साथ दिने एउटा असल साथीको खाँचो छ।
ओहो सर, त्यो नयाँ मान्छे को रहेछ हाम्रो गाउँमा? यो हात चाहिँ हटाउनु न, देख्दैन केही
जोसुकै होस् न, तिमीलाई के को चासो? तिमी अहिले घर जाऊ, म उता लाग्छु,
हस्।
पछि फेरि भेटौँला।
हस्।
अब त मैले तिमीलाई धेरै सम्झाइसकेँ। अब पनि यस्तो गर्यौ भने कि त म मर्छु कि त छोरीलाई लिएर टाढा जान्छु।
तपाईँ पनि कति कचकच गर्नुहुन्छ भने। अब अलिअलि गल्ती तपाईँको भयो, अलिअलि गल्ती मेरो पनि भयो, अनि के गल्ती भयो भन्दै अब यो गाउँले हँसाउने हो?
यो त सबै तिम्रो कारणले भएको हो नि। म एउटा खैनीसम्म नखाने मान्छेले आज जाँड खाएर दुनियाँ जोरी शत्रुले अनेक अनेक भन्न थालिसके।
अब हजुर पनि धेरै नसामा डुबिसक्नु भइसक्यो, अब खाना छोडिदिनु। म पनि असल श्रीमती भएर देखाउँछु।
तिमी भन्छौ भने म यो नसाबाट मुक्ति हुन चाहन्छु। अब जसरी हुन्छ शोभा, हाम्रो घरलाई अब स्वर्ग बनाउनु पर्छ।
बल्ल बाबा मम्मी मिल्नुभयो। अब चाहिँ म स्कुल जान पाउँछु कि?
म पारी साइलाकोमा गएर धानको बिउ लिएर आउँछु। अहिले म लागेँ है त।
ओहो, यसको त बुढा बितेको पनि लगभग महिनौ पुग्न लाग्यो। बुढो बितेपछि त झन् कति राम्री भयो कि। बुढो भए पनि मन बुढो कहिल्यै हुन्न भन्छन्। यसलाई मायाको प्रस्ताव पो राख्नुपर्छ कि क्या हो?
बा, के सोचेर बसिरहनु भएको बाटोमा?
तिमीलाई नै हेरेर बसेको, कति राम्री भयो कि। यही लोग्रोले कोपिदिउँ क्या हो? तिम्रो बुढाले पनि बेलैमा संसार छोडेर गयो। तिमीलाई पनि जवानीको प्यास लागेको होला। म लायकको छु कि छुइनँ? मान्छे बुढो भए पनि मन बुढो भएकै छैन।
थुक्क पापी, मेरो बुढा बितेको एक महिना नहुँदै मलाई यस्तो गिद्धे नजर लाउने, तिमीलाई त मर्ने बेलामा किरै परोस्। यो समाज कहिले परिवर्तन हुने होला? विधवालाई खुल्ला चरी भएर बाँच्ने अधिकार कहिले पाउने?
नमस्कार।
नमस्कार सर, तपाईँलाई त नयाँ नयाँ देख्छु यो गाउँमा, कहाँबाट आउनु?
हुन त मेरो जन्मथलो यही हो दाइ, तर मेरो बाध्यताले गर्दाखेरि म सहरमा बस्थेँ। के गर्नु दाइ, समय र बाध्यताले मलाई टाढा बनायो। म दिलबहादुर मामाको भान्जो हो, मेरो नाम चाहिँ सागर हो।
खुसी लाग्यो भाइलाई भेटेर। मेरो नाम चाहिँ नरेश हो, काम चाहिँ मेरो ठेकदारको पेसा हो। म पनि यो गाउँमा नयाँ नै हो, तर कामको सिलसिलामा धेरै भयो यो गाउँमा बसेको। दिलबहादुर तिम्रो मामा भनेपछि त्यो ठुली तिम्रो आमा हुनुपर्छ। बिचरी ठुल दिदी तिम्रो बाको दुर्व्यवहारले गर्दा धेरै दुःख कष्ट सहेर यहाँसम्म आउनुभयो। मलाई धेरै माया लाग्छ ठुल दिदीको। एउटा कुरा थाहा छ सागर, तिमी आमा बसिरहेको घर पनि मैले मिलाइदिएको हो नि।
धेरै धेरै धन्यवाद हजुरलाई सहयोग गर्नुभएकोमा।
ल त सागर, अहिले मलाई अलि हतार छ, पछि बसेर सबै कुरा गरौँला नि।
हुन्छ हस् दाइ, पछि भेटेर कुरा गरौँ।
ओहो, दिनदिनै पेटमा बच्चा बढ्दै गएको छ।